पनि माथि छैन। आदिवासी आयोग बनाउनुको लागि हाम्रो पनि योगदान छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन ल्याउनको लागि हाम्रो पनि योगदान छ। आदिवासी जनजाति महासङ्घ बनाउनको लागि हाम्रो पनि योगदान छ। तर त्यही 59 जाति सूचीकृत भएका जाति मात्रै यो देशको जाति हो, अरू सबै जातिलाई त्यही 59 जातिभित्र विलय गराउनुपर्छ, मिसाउनुपर्छ भन्ने धारणा चाहिँ कस्तो हो? यो एकलवादी होइन। यो गणतन्त्रमा, लोकतन्त्रमा हामी बहुलवादमा यो विविधता भनेको यो देशको सम्पत्ति हो, साझा सम्पत्ति हो। हिमालदेखि पहाडसम्म, तराईसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो जातीय, भाषिक, धार्मिक, सांस्कृतिक र भौगोलिक विविधता छ। संविधानले नै त्यो कुराको बारेमा रिकग्निसन गरेको छ। अब संवैधानिक निकायहरूले कानुनले दिएको अधिकारबाट स्थापित भएका सरकारका निकायहरूले सरकारको विरुद्धमा प्रेस विज्ञप्ति जारी गर्नु मिल्छ मिल्दैन? तपाईहरू मिडियाकर्मी साथीहरूलाई यो प्रश्न छ मेरो, मिल्छ मिल्दैन? यो अवश्य संविधान बमोजिम र कानुन बमोजिम मिल्दैन। सरकारकै तलब तनखा भत्ता खाने, तलब लिने, अनि त्यस पछाडि सरकारले जारी गरेको कुरा सरकार 10 वर्षमा यो सबै कार्यविधिहरू पुरा गरेर, त्यसको सबै विधि प्रक्रिया पुरा गरेर अनि तथ्याङ्कको सङ्कलन गरिन्छ। अनि त्यो सङ्कलन गर्ने कुराको बारेमा चाहिँ त्यस पछाडि सङ्कलित भएर आएको र विज्ञहरूले दिएको सुझावहरूलाई अनि यी आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन र आदिवासी जनजाति महासङ्घ र केही व्यक्तिहरूले बोल्दैमा यो तथ्याङ्कको सार्वजनिक भएको प्रतिवेदन बदर हुन सक्दैन र हुनु हुँदैन। हामी चुनौतीका साथ भन्छौँ, यदि हामी यो देशमा सामाजिक सद्भाव कायम गर्न चाहन्छौँ, सामाजिक सद्भाव तपाईँलाई जस्तै विखलन गरेर त्यसलाई चाहिँ विचलन गरेर र सामाजिक सद्भावलाई त्यस पछाडि गलत ढङ्गले व्याख्या गर्ने हो भने हामीले पनि त्यो किसिमको व्याख्या गर्ने अधिकार छ। संविधानको बारेमा हामीलाई पनि थाहा छ, कानुनको बारेमा हामीलाई पनि थाहा छ। तपाईँहरूलाई जस्तो बोल्न र प्रेस विज्ञप्ति लेख्न हामीलाई पनि आउँछ। यो कुरा हामी उहाँहरूलाई चुनौतीका साथ भन्छौँ। त्यस कारणले आइन्दा संवैधानिक मर्यादा, कानुनको अधिकारको दायरा भन्दा बाहिर बसेर त्यो प्रेस विज्ञप्ति जारी गर्नु हामीलाई मान्य हुने छैन। र संविधान ऐन कानुनले दिएको अधिकारको बारेमा पालना, अक्षरशः पालना, संविधानको धारा 1 को 2 ले उपधारा 2 ले प्रत्येक नेपालीलाई संविधानको पालना गर्नुपर्छ भनेर बोलेको छ। पालना गर्नुपर्छ पर्दैन आदिवासी जनजाति आयोगले, थारू आयोगले गर्नुपर्छ पर्दैन, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गर्नु। त्यो आयोग संविधान बमोजिम बनेको होइन, यो संविधानभन्दा माथि छ। त्यो संवैधानिक आयोगहरू छ, कानुनभन्दा माथि छ, त्यो हुन सक्दैन। त्यसैले हाम्रो मूल मुद्दा भनेको यो तथ्याङ्क विभागले जारी गरेको 142वटा जातिको सङ्ख्या, 4 जातिको सङ्ख्या र 124 मातृभाषाको सङ्ख्या जस्तो सार्वजनिक भएको छ हुबहु कार्यान्वयनमा आउनुपर्छ हाम्रो माग छ। त्यसैले संविधान ऐन कानुनको हामी पालना गर्न तयार छौँ, तर यो देशको संवैधानिक निकायहरूले, यो देशको कानुन बमोजिम स्थापित भएका सरकारी निकायहरूले यो संविधान राम्रोसँगले पढ्नुपर्छ, यो संविधान ऐन कानुनले दिएका अधिकारहरू राम्रोसँगले पढ्नुपर्छ र नेपाल सरकारले जारी गरेको सार्वजनिक सरोकारको विषयमा, सार्वजनिक सरोकारको कुराको बारेमा त्यसरी प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ हुँदैन। नेपाल सरकारले यी संस्थाहरूलाई, यी संवैधानिक अङ्ग र यो किसिमको चाहिँ एउटा निकायहरूलाई निगरानीमा राखेर हेर्नुपर्छ। अबदेखि निगरानीमा राखेर हेर्नुपर्छ।